यो फुलको नाम जेट्रोफा हो। जेट्रोफा अङ्ग्रेजी नाम हो। यो फुल रोपेर एक महिना जति भयो। यो फुललाई हामीले हाँगा काटिएको सानो बिरुवाबाट यहाँ सारेका हौँ। यहाँ सारेर एक महिना भइसक्यो। यहाँ हेर्नुहोस्, हजारौँको सङ्ख्यामा यसरी प्लास्टिकको भाँडामा यो फुलहरूलाई हामीले हुर्काइरहेका छौँ। हेर्नुहोस् है, तपाईँहरूले, हजुरहरूले हेर्नुहोस् त, प्लास्टिकको भाँडालाई राम्रोसँग हेर्नुहोस्। हजारौँको सङ्ख्यामा यसरी प्लास्टिकको भाँडाभित्र यो फुललाई एक महिना अगाडि हामीले राखेका थियौँ। अहिले यत्रो भइसक्यो। यसरी एक महिना भित्र नै यो फुलमा, यो प्लास्टिकको भाँडाको फुलमा तपाईहरूले यसरी फुल देख्नुको कारण चाहिँ यो हाँगा काटेर रोपिएको बिरुवाहरू हुन्। हाँगाबाट नै हामीले हजारौँको सङ्ख्यामा फुलको बिरुवाहरू बढाउन सक्छौँ। हेर्नुहोस्, अहिले धेरैभन्दा धेरै फुल एक महिनाभित्र नै देखा परेका छन्। हेर्नुहोस्, फुलहरू झपक्क आइसकेका छन्। हेर्नुहोस्, बिहान बेलुका नर्सरीमा काम गर्ने मजदुरहरूले पानी दिइरहेका छन्। यहाँभित्र देखा परेका झारपातलाई पनि हटाइदिन्छन् अरू उखेलेर फालिदिन्छन्। हेर्नुहोस्, कति राम्रोसँग तपाईँहरूले फुलहरू देख्न सक्नुहुन्छ। तर ठुलो जेट्रोफाको जस्तो फुल चाहिँ देख्दैन। हेर्नुहोस्, एक सालभन्दा बढी उमेरका जेट्रोफाको फुल पनि केही अलिक ठुलो नै देखिन्छ, तर यसमा पनि साना साना फुलहरू मात्र देखा परेका छन्। यदि फुल फक्रे पनि योभन्दा ठुलो हुँदैन। हेर्नुहोस्, तर यी फुलहरूले एक साल कटेपछि यही उमेरवाला फुलहरूले जस्तै, उमेरवाला जेट्रोफाका बोटहरूले जस्तै एक सालपछि पनि यी बिरुवामा पनि फुलहरू अलि ठुलै लाग्छन्। हेर्नुहोस्, कति राम्रोसँग फुलहरू फुलिसकेका छन्, आइसकेका छन्। तर एक महिनाभित्र नै यसरी फुल देख्नेको कारण चाहिँ कतिपय भिडियो दर्शक महानुभावहरूलाई कौतूहल लाग्न सक्छ, तर यो हाँगा काटेर रोपिएको कारण यसरी फुल आएको हो। हेर्नुहोस्, फुलहरू झपक्क आइसकेको छ। बिरुवालाई राम्रोसँग हेर्नुहोस्। यसरी विकसित देशहरूमा हजारौँको सङ्ख्यामा फुलको बिरुवा तयार भएका हुन्छन्। उमेर गएका 3-4 साल वर्ष उमेर गएका बिरुवाहरूलाई नर्सरीको विशेषज्ञहरूको भनाइअनुसार मदर प्लान्ट पनि भनिन्छ। मदर प्लान्ट भनेको नै आमा हो। आमा मदर भनेको नै आमा हो। मदर प्लान्ट भनेको नेपालीमा बच्चाहरू दिने आमा हो। हेर्नुहोस्, यसरी उमेर गएका ठुला बिरुवाहरूबाट नै साना साना बिरुवाहरू निकाल्न सक्ने भएकाले 3-4 सालभन्दा बढी र 2 सालभन्दा बढीका बिरुवाहरूलाई नै मदर प्लान्ट भनिन्छ। मदर प्लान्ट भनेको अङ्ग्रेजी नाम हो अरू उच्चारण हो। यसमा नेपालीमा भन्यो भने बिरुवा निकाल्न सक्ने रुख या फुलका बोटहरूलाई नै मदर प्लान्ट भनिन्छ अथवा 2-3 वर्षभन्दा बढी उमेर गएका बिरुवाहरूलाई नै मदर प्लान्ट बनाउन सकिन्छ, मतलब आमा बनाउन सकिन्छ। आमाबाट नै बच्चाहरू बनाउन सकिन्छ र निकाल्न सकिन्छ। हेर्नुहोस्, भिडियोलाई राम्रोसँग हेर्नुहोस्। उमेर गएका बिरुवाहरूबाट नै यी फुलहरू बनाएका हुन्।